अब यति भएपछि अहिले चिनिया राजदूतावासबाट युथ पायोनियर प्रोग्राम भनेर अब
हो, सञ्चालन गर्ने।
सञ्चालन गर्ने भन्दा पनि उहाँहरूले के भन्नुभएको छ भने त्यसमा भर्ना हुनलाई उहाँहरूले पनि आह्वान गर्नुभयो र सहभागीहरूलाई विभिन्न उद्योगी, व्यवसायी, कूटनीतिक सहकार्य गर्नलाई चीन भ्रमणमा गर्ने।
हो हो
अब चीनको कूटनीतिक प्रभाव विस्तार गर्नका लागि नेपाली युवा अनि अमेरिकन युथ काउन्सिल नेपाली युवा, नेपालको विद्यार्थी सङ्गठन प्रतिबन्ध।
हो हजुर,
के भने अहिले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको पोसाकलाई लगाएर कमेडी क्लबमा राष्ट्र निर्माताको उपहास गर्छन्,
सिरिपे चाहिँ लगाएर गरे।
उपहास गर्छन् आम सञ्चार महोदय।
हो हो
त्यो देशको राष्ट्रियता के होला? अनि तपाईँले भने जस्तो अमेरिकन र अस्ट्रेलियनलाई युरोपियन छानबिन गर्न दिने अनि नेपाली सेनाको रोहबरमा देश कहाँ पुग्यो?
हजुर
होइन, त्यो युरेनियम त्यत्रो महत्त्वपूर्ण शक्तिको विषय छैन भने अमेरिकन अस्ट्रेलियन किन आउने हो? होइन, त्यत्रो महत्त्वपूर्ण शक्ति छ भने अमेरिकन र अस्ट्रेलियनलाई किन दिने हो? हामीले किन नराख्ने? सङ्गठित अपराध ऐन, सम्पत्ति शुद्धिकरण ऐन, त्यो मुद्दा लाग्यो भने, भ्रष्टाचार निवारण ऐन अन्तर्गत मुद्दा लाग्यो भने मान्य संसद सदस्यको पद निलम्बन हुन्छ। यो निर्वाचन आयोग सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको रवि लामिछानेजीको नाउँमा अध्यक्षतामा पार्टी खोल्न कसरी दियो? त्यही भदौ 23 र 24 गते भएको घटनामा त यो संविधानको धारा 249 ले राष्ट्रिय मानवाधिकार आयोगले पनि छानबिन कमिटी बनायो।
हजुर हजुर, बनाए।
राष्ट्रिय मानवाधिकार आयोगले बनाएको छानबिन कमिटीले सेना लगायतका राजनीतिक दल, राजनीतिक व्यक्तित्व र सुदन गुरुङ अथवा को को लगायतका मान्छेहरूलाई कसुरदार त भन्यो, अथवा उनीहरूले सार्वजनिक गरेका छैन जति लिकेज भएको छ भने अब नेपाल सरकार आफैले गठन गरेको कमिटीले बनाएको प्रतिवेदन नेपाल सरकार आफू सार्वजनिक गर्दैन, नगरोस्, तर संविधानको धारा 249 बमोजिम मानवाधिकार आयोगले बनाएको प्रस्तुत गरेको प्रतिवेदन रिपोर्ट सरकारले कारवाही गर्नुपर्छ, होइन भनेदेखि सरकार पनि मानवाधिकारको उल्लङ्घनकर्ता हुन्छ भनेर संविधानमा लेखेको छ।
हो, दल हो हो विरोधी।
तपाईँहरूले यो संविधान त चैत 13 गते नै संशोधन गरिसक्नुभयो नि। कसरी? तपाईँले त वेदका ऋचा पढेर बटुकहरू राखेर 108 जना अनि हाम्रो बौद्धिक क्षेत्रका अरू बटुक त्यस क्षेत्रका भिक्षुहरू 108 जना अनि शङ्खध्वनि लगाएर शपथ ग्रहण गरिसकेपछि अब तपाईँको धर्मनिरपेक्ष बाँकी छ? संविधान संशोधन भयो कि भएन? बालेन शाहजी जुन पार्टीको नाउँबाट निर्वाचित भएर आउनुभयो र प्रधानमन्त्री हुनुभयो, त्यो पार्टीको विधानमा मैले सुने जानेसम्म वरिष्ठ नेताको पदै छैन। अब अहिले त अस्ति सम्पत्तिको विवरण मन्त्रीहरूले प्रस्तुत गरेपछि त राष्ट्रिय स्वर्णिम पार्टी भन्दा रहेछन्, सुनै सुनको पार्टी भनेर।
हजुर हजुर
त्यो राष्ट्रिय स्वर्णिम पार्टीमा वरिष्ठ नेताको व्यवस्थै छैन,
हजुर
पदाधिकारीको व्यवस्थै छैन। तपाईँ आफै कति वैध हुनुहुन्छ? यो मैले किन तपाईँलाई निवेदन गरेँ भने 62-63 को आन्दोलनबाट जे तपाईँले गर्नुभएको थियो सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र भन्ने सम्पूर्ण शक्ति समाप्त भयो भने अब गणतन्त्र बाँकी छ कि छैन?
हजुर
अब दल दल बाँकी छ कि छैन? तपाईँहरूको सम्पत्ति विवरण सार्वजनिक हुँदा त सारा नेपाली जनताले यसमा चासो राखे, यसको स्रोत बताउनुहोस् भनेर।
हजुर।
कोही तयार छ? कोही तयार त छैन। सम्पत्ति शुद्धिकरण हाम्रो विभाग छ, समिति छ अथवा कानुनले गठन गरेको कमिटी छ। त्यो सम्पत्ति शुद्धिकरणको अधिकार क्षेत्रलाई मिचेर तपाईँले यो नयाँ क्षेत्र किन बनाउनु? यसले गर्दा एकातिर तपाईँ वर्ष वर्ष दिनको यो राजेन्द्र कुमार भण्डारीजीको छानबिन आयोग बनाउनुहुन्छ, अर्कोतिर सम्पत्ति शुद्धिकरणका सरकारी कानुनले गठन गरेका निकाय र आयोगहरू ती के काम गर्छन्?
अब प्रणाली नबदलिकन पात्र र प्रवृत्ति बदलिनुको केही अर्थ छैन।
हजुर
अहिले विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध लगाउने भन्नुहुन्छ तपाईँहरू, र तपाईँले कर्मचारी युनियनलाई प्रतिबन्ध लगाउने भन्ने कुरामा आइएलओ लगायतका संस्थाहरूले तपाईँहरूको बारेमा टिप्पणी जे गरेका छन् विश्व सङ्गठनहरूले, त्यसै गरेर यो अहिलेको जुन विश्वविद्यालयसँग सम्बन्धित ऐनहरू छन्, मध्य पश्चिमाञ्चल विश्वविद्यालय ऐन, सुदूर पश्चिमाञ्चल पोखरा विश्वविद्यालय ऐन, त्रिभुवन विश्वविद्यालय ऐन, ती सबै विश्वविद्यालयको सभामा स्वतन्त्र विद्यार्थी युनियनबाट निर्वाचित सभापति सदस्य हुन्छ।
हजुर हो
अब तपाईँ कसरी निकाल्नुहुन्छ? राजाले त फागुन 6 गते पनि भनेका थिए, राष्ट्रिय सहमतिको आधारमा मात्रै निर्वाचनमा जाउँ।
हजुर
तर के हो भनेदेखि राजावादी हुँ भन्ने पार्टीले नै राष्ट्रिय सहमतिमा राजाले निर्वाचनमा जाउँ भन्ने कुरालाई इन्कार गरे।
बुझेन।
त्यसै कारणले गर्दाखेरि गणतन्त्र करिब करिब समाप्त भएको अवस्था हो यो।
हजुर
त्यो गणतन्त्र समाप्त हुनुको नतिजा अहिले यो संविधान बन्दा राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने पार्टी थियो? थिएन, यसको नाम निशानै थिएन।
थिएन।
त यो पार्टी ती हिजो गणतन्त्र ल्यायौँ भन्ने यो संविधान त महान हामीले पो बनाएको हो भन्नेलाई सबलाई रसातलमा पुर्याएर यो पार्टी आयो भनेपछि अब गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता नेपाली जनताको अभिमत त होइन रहेछ नि।
वरिष्ठ अधिवक्ता विष्णु भट्टराईज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
हजुर धन्यवाद।
आर हुन्छ सर।
चल्दैछ,
आज वैशाख 10 गते। अब राजाले गत वैशाख 1 गतेको नयाँ वर्षको आगमनसँगै एउटा शुभकामना सन्देश प्रेषित गर्नुभएको थियो। अब यो देश चाहिँ दलको दलदली खलबलीमा फस्यो। अब नयाँ पढे लेखेका युवा पुस्ताहरू आएका छन्। अब देशले उन्नति प्रगति गर्ला भनेर उहाँहरूले चाहिँ थोरै आशा पनि देखाउनु भएको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
धन्यवाद। म चाहिँ अहिले आएको नयाँ राजनीतिक दल यसको कार्य सम्पादन हेर्दै नहेरिकन
हजुर हजुर
पक्ष र विपक्षमा टिप्पणी गर्ने कि नगर्ने भन्ने एउटा प्रश्न छ।
हजुर
तर राज्य सत्ता सञ्चालनमा तपाईँ आइसकेपछि अब तपाईँलाई कुनै पनि कुराको लागि लाखे पख भरे भोलि भन्ने छुट छैन।
हजुर
देशको जुन प्रकारको हाल बेहाल परिस्थिति जे भदौ 23 र 24 गते पछिल्लो पटक जे देखियो, त्यसदेखि पछाडि नेपाली जनताले तपाईँहरूलाई जुन प्रकारको जनमत प्रदान गरेका छन् र हालाकि 56वटा राजनीतिक दल चुनावमा भाग लिएका थिए, 6वटा दल मात्रै राष्ट्रिय पार्टीको रूपबाट संसदमा प्रवेश गरे।
हजुर हजुर
तिनीहरूले पाएको मत जम्मा 99,87,000 यस्तै चान्चुन केही हो।
हो
तर नेपाली जनताले मतदान गर्दा त 1,79,00,000 नेपाली जनताले मतदान गरे। प्रतिनिधि सभामा प्रवेश पाउने मत त 99,87,000 चान्चुन मात्रै भयो।
हजुर
त्यसमा पनि 2/3 सरकारले पाएको मत भनेको 51 लाख चान्चुन। यसैले अहिले तपाईँ सरकारमा प्राविधिक रूपले जुन 2/3 हुनुहुन्छ, साँच्चै भन्ने हो भने 2/3 नेपाली जनता त संसद सरकार सत्ता बाहिर छ नि, अनि तिनीहरूलाई सम्बोधन गर्ने काम गर्नु पर्यो अब पहिले तपाईँले।
बाहिर छ। हजुर
किनभनेदेखि ठिक छ, बहुदल बहुलवादमा आधारित बहुदलीय व्यवस्थामा प्राविधिक रूपको बहुदलले के अरे बहुमतले राज्य गर्ने हो, वास्तवमा आम मतदाताको बहुमतको सरकार बन्ने गर्दैन। अब अहिले राजाले जे कुरा भने अथवा राजाले जे कुरा भनेनन्, राजाले त फागुन 6 गते पनि भनेका थिए, राष्ट्रिय सहमतिको आधारमा मात्रै निर्वाचनमा जाउँ।
हजुर
तर के हो भनेदेखि राजावादी हुँ भन्ने पार्टीले नै राष्ट्रिय सहमतिमा राजाले निर्वाचनमा जाउँ भन्ने कुरालाई इन्कार गरे, बुझेन होइन, इन्कार गरे।
बुझेन।
इन्कार गरे मात्रै होइन, अहिले त यतिसम्म कुरा बाहिर आइराखेको छ, यी राजावादी पार्टीहरूको भनाइ भनेर जे आइराखेको छ, राजाले राष्ट्रिय सहमतिको आधारमा मात्रै निर्वाचनमा जाउँ भनेर त्यो 6 गते फागुन 6 गते भनेको कारणले गर्दा सम्पूर्ण राजावादीहरूले पनि हामीलाई भोट दिएनन् र घन्टीमा भोट हाले भन्ने खालको आक्षेप लगाइराखेका छन्।
हो, यो कुरा आइरहेछ।
तर पनि प्रश्न के हो भने अब अहिले नयाँ शक्ति आएका छन्, नयाँ शक्तिहरू यिनीहरूप्रति आशा गरौँ भन्ने कुराको बारेमा दुई तीनवटा कुरा म तपाईँलाई निवेदन गरौँ। अहिले यो नयाँ शक्ति आएपछि आएको महिना दिन भएको छैन, तपाईँले मन्त्रीसम्मको व्यवस्थापन गर्न सक्नु भएन। तपाईँले बनाएका मन्त्री 15 दिन, 16 दिन, 20 दिन, 22 दिन हुँदै गर्दा खुरुखुरु तपाईँले हटाउनु पर्यो, बदनाम भएर निस्किँदैछन् भने कस्ता पात्र तपाईँले रोज्नुभयो?
हजुर
र अर्को कुरा, अहिले त पढे लेखेका आएका छन् भन्ने कुरा प्रधानमन्त्रीजीले पनि भन्नुभयो भन्ने कुरा सार्वजनिक रूपमा आएकै हो। मन्त्रालयमा गएर होइन अहिलेका मन्त्रीहरू पढे लेखेका छन्, सिकाउनु पर्दैन भनेर चाहिँ भन्नुभयो। तर जब तपाईँ सरकारमा अथवा तपाईँको मन्त्री परिषद परराष्ट्र नीतिवाला कुरा हुँदा त सम्पूर्ण मन्त्रीहरूलाई बोलाएर परराष्ट्र सचिवले तपाईँलाई सारा कूटनीति आदि इत्यादि गतिविधि यो भनेर त बताउनु पर्यो। अनि त्यो कूटनीतिक मान्यता र मूल्यलाई उल्लङ्घन गर्दै भारतीय राजदूत त सोझै अर्थमन्त्री कहाँ पुगे, परराष्ट्र मन्त्रालयलाई थाहा छैन, प्रधानमन्त्रीलाई थाहा छैन। अनि त्यसै गरेर बिमा कम्पनीमा दशौं पटक अनुपस्थित भएका कारणले हटाइएको मान्छेलाई एकजना मन्त्रीजीको श्रीमती भएकै कारणले फेरि ल्याएर राख्नुभयो र त्यो मन्त्री नै निकाल्नु पर्यो। अहिले अब जो गृहमन्त्रीजी हुनुहुन्थ्यो उहाँलाई जुनसुकै कारणले निकाले पनि म तपाईँलाई दुई तीनवटा कुरा भनौँ। तपाईँ गृह मन्त्रालय अन्तर्गत हुनुहुन्छ, यो 25-26 दिनमा गृहमन्त्रीजीको गतिविधि हेर्दा उहाँ कहिले सडकमा जानुभएको छ र यातायात मन्त्रालय अन्तर्गतको कुरालाई तलमाथि भन्नुभएको छ, कहिले दूरसञ्चारमा जानुभएको छ, कहिले जलस्रोत अन्तर्गतको पानी घाट आदि इत्यादिवाला कुरा गर्नुभएको छ। सम्पूर्ण कुरामा यो तपाईँको यो के के गरायो, यही हो। अनि गर्दा गर्दै अब अहिले जुन आधार र कारणले तपाईँहरू बाहिर निस्किनु भयो, निस्किनु पर्यो। अब तपाईँहरूले सम्पत्ति छानबिन गर्ने, सम्पत्ति शुद्धिकरण गर्ने अथवा यो अहिले राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा जे बनाउनु भएको छ, तपाईँहरूको सम्पत्ति विवरण सार्वजनिक हुँदा त सारा नेपाली जनताले यसमा चासो राखे, यसको स्रोत बताउनुहोस् भनेर।
हजुर
कोही तयार छ? कोही तयार त छैन।
हजुर
अनि फेरि अझै अर्को कुरा, सम्पत्ति शुद्धिकरण हाम्रो विभाग छ, समिति छ अथवा कानुनले गठन गरेको कमिटी छ, त्यो सम्पत्ति शुद्धिकरणको अधिकार क्षेत्रलाई मिचेर तपाईँले यो नयाँ क्षेत्र किन बनाउनु? यसले गर्दा एकातिर तपाईँ वर्ष वर्ष दिनको यो राजेन्द्र कुमार भण्डारीजीको छानबिन आयोग बनाउनुहुन्छ, अर्कोतिर सम्पत्ति शुद्धिकरणका सरकारी कानुनले गठन गरेका निकाय र आयोगहरू ती के काम गर्छन्? अनि त्यसले राष्ट्रको ढिकुटीलाई बल पुर्याउँछ कि निस्तेज पुर्याउँछ? अब फेरि त्यति मात्रै नभएर तपाईँहरूले अहिले जे काम कार्यवाही गर्नु भइराखेको छ, अहिले विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध लगाउने भन्नुहुन्छ तपाईँहरू, र तपाईँले कर्मचारी युनियनलाई प्रतिबन्ध लगाउने भन्ने कुरामा आइएलओ लगायतका संस्थाहरूले तपाईँहरूको बारेमा टिप्पणी जे गरेका छन् विश्व सङ्गठनहरूले, त्यसै गरेर यो अहिलेको जुन विश्वविद्यालयसँग सम्बन्धित ऐनहरू छन्, मध्य पश्चिमाञ्चल विश्वविद्यालय ऐन, सुदूर पश्चिमाञ्चल, पोखरा विश्वविद्यालय ऐन, त्रिभुवन विश्वविद्यालय ऐन, ती सबै विश्वविद्यालयको सभामा स्वतन्त्र विद्यार्थी युनियनबाट निर्वाचित सभापति सदस्य हुन्छ। अब तपाईँ कसरी निकाल्नुहुन्छ? अब तपाईँले कानुन बनाएर विश्वविद्यालयमा, विश्वविद्यालय सभामा विद्यार्थी युनियनका नेताहरू अध्यक्षहरू तपाईँ राख्नुहुन्छ र त्यही विश्वविद्यालयको कुलपति तपाईँ मन्त्री, प्रधानमन्त्री, कुलपति, उपकुलपति हुनुहुन्छ। अनि तपाईँकै उसमा तपाईँ चाहिँ बसेको ठिक, तपाईँ राजनीति गरेर राजनीतिक दलको पार्टी तपाईँ मन्त्री, शिक्षा मन्त्री, तपाईँ प्रधानमन्त्री भएको, तपाईँ चाहिँ कुलपति भएको, विश्वविद्यालयमा राजनीति भएन। अनि विद्यार्थी सङ्गठनबाट चुनाव जितेर लडेर आएका विद्यार्थीहरू चाहिँ राजनीति भयो त्यो के भन्न खोजे, कसरी मिलाउनुहुन्छ यो? यसकारण दल दलले खलबली आदि इत्यादि भनेर राजाले जे भने, यो खलबलीको आधार साँच्ची भन्ने हो भने 62-63 को आन्दोलनको नाउँमा 2062 मङ्सिर 7 गते भारतमा भएको जुन 12 बुँदे समझदारी थियो, यो त्यो समझदारी पछि 2072 असोज 3 गते यो संविधान जारी भएपछि अहिले भएको त्यतिखेर भएको दुईटा निर्वाचनमा पनि एमाले र माओवादीको लगभग 2/3 सरकार थियो, त्यो पनि पतन भयो, कहाँ कहाँ गयो थाहा भएन। र केपी शर्मा ओलीजीले प्रतिनिधि सभा विघटन गर्नुभयो। अनि संविधानमा चाहिँ तपाईँले नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता, नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भन्नुभयो। तर जनताबाट चुनेर आएका प्रतिनिधिले पार्लियामेन्ट विघटन गर्यो भनेर सर्वोच्च अदालतले पो जनताको अधिकार प्रयोग गरेर पुनः स्थापित गरिदियो। त्यस पछाडि फेरि 79 मङ्सिर 4 गते भयो निर्वाचन। त्यो निर्वाचनमा कुनै दलले बहुमत पाउँदा नपाउँदै पनि जसरी 74 सालमा माओवादी र एमालेको 2/3 सरकार थियो, अस्ति 82 भदौ 23 र 24 गते पनि त 2081 असार 15 गते मध्यरातमा केपी शर्मा ओली र शेरबहादुर देउवाको सल्लाह परामर्शमा बनेको त 2/3 सरकार थियो नि। के भयो त्यो 2/3 सरकार? त्यसैले अहिले पनि 2/3 सरकार छ, याद गर्नुहोस् भन्न खोजे हो मात्रै मैले। यस कारणले गर्दाखेरि अहिले पढे लेखेका यिनीहरू आएका छन्, दलदलवाला कुरा राजाको सम्बोधन भनेर जे तपाईँले जिज्ञासा राख्नुभयो, अब प्रणाली नबदलिकन पात्र र प्रवृत्ति बदलिनुको केही अर्थ छैन। 12 बुँदे समझदारीको बलमा हामीले यो संविधान बनायौँ भन्ने शक्तिहरू काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी लगायतका राजनीतिक दल कहाँ छन्? करिब करिब समाप्त भयो। अनि अहिले बालेन शाहजी जुन पार्टीको नाउँबाट निर्वाचित भएर आउनुभयो र प्रधानमन्त्री हुनुभयो, त्यो पार्टीको विधानमा मैले सुने जानेसम्म वरिष्ठ नेताको पदै छैन। अब अहिले त अस्ति सम्पत्तिको विवरण मन्त्रीहरूले प्रस्तुत गरेपछि त राष्ट्रिय स्वर्णिम पार्टी भन्दा रहेछन्, सुनै सुनको पार्टी भनेर। त्यो राष्ट्रिय स्वर्णिम पार्टीमा वरिष्ठ नेताको व्यवस्थै छैन, पदाधिकारीको व्यवस्थै छैन। तपाईँ आफै कति वैध हुनुहुन्छ? यो मैले किन तपाईँलाई निवेदन गरेँ भने 62-63 को आन्दोलनबाट जे तपाईँले गर्नुभएको थियो सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र भन्ने सम्पूर्ण शक्ति समाप्त भयो भने अब गणतन्त्र बाँकी छ कि छैन? अब दलदल बाँकी छ कि छैन? किनभने कसरी सिद्धियो म तपाईँलाई दफावार निवेदन गरौँ। 2074 मङ्सिर 10 र 20 गते भएको निर्वाचनमा 68% नेपाली जनताले मत हाले र त्यो 2/3 सरकार काङ्ग्रेस र एमाले जे भयो नदोहोऱ्याउँ। अब त्यसको फेरि 5 वर्ष पछाडि 79 मङ्सिर 4 गते निर्वाचन भयो, त्यसमा 61% मात्रै नेपाली जनताले मत हाले। हेर्नुहोस् है, गणतन्त्र खिँदै आएको। अनि अहिले अब तपाईँ 82 फागुन 21 गते निर्वाचन गर्नुभयो, 58% जनताले मत हाले र 5% नेपाली जनताले मत बदर गरे। नेपाली जनता तपाईँ निरङ्कुश भन्नुहोस् जे भन्नुहोस्, राजा महेन्द्रको पालिदेखि के नेपाली जनतालाई भोट हाल्न थाहा छैन? किन 5% नेपाली जनताले मत बदर गरे? त्यसै कारणले गर्दाखेरि गणतन्त्र करिब करिब समाप्त भएको अवस्था हो यो। त्यो गणतन्त्र समाप्त हुनुको नतिजा अहिले यो संविधान बन्दा राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने पार्टी थियो? थिएन, यसको नाम निशानै थिएन।
थिएन।
त यो पार्टी ती हिजो गणतन्त्र ल्यायौँ भन्ने यो संविधान त महान हामीले पो बनाएको हो भन्नेलाई सबलाई रसातलमा पुर्याएर यो पार्टी आयो भनेपछि अब गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता नेपाली जनताको अभिमत त होइन रहेछ नि।
हजुर
यसै कारण राजाले जे दलदली आदि इत्यादि जे भने, अब यो खलबली पढे लेखेका जे कुरा भनेका हुन्, अहिले पनि अब राष्ट्रिय स्वतन्त्र पार्टी कि स्वर्णिम पार्टी भएकोमा कति विदेशको पिआर लिएका, कति चाहिँ विदेशी नारीसँग शादी बिहा गरेका, कति विदेशी अहिले एटर्नी जनरल बनाएको मान्छे, महान्यायाधीश बनाएको मान्छे, यसको चाहिँ नेपालको संविधान अनुसारको शैक्षिक योग्यता पुगेको छैन भनेर सर्वोच्च अदालतमा उजुर छ। कसरी चलाउनुहुन्छ? र फेरि हिजो यही संविधान अन्तर्गत दर्ता भएको यही राजनीतिक पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी, त्यही राष्ट्रिय स्वतन्त्र पार्टी चुनाव जितेर आएको रवि लामिछाने, रवि लामिछानेलाई तपाईँले गृह उप प्रधानमन्त्री बनाउनु भयो। पछि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा लाग्दा त यही संसदले उहाँको संसद पद निलम्बन गर्यो। त्यो सांसद पद निलम्बन गर्यो अनि त्यहाँबाट अब अहिले त्यही संविधान त्यही संसद, खोइ त रवि लामिछानेजी संसदमा कहाँ छ त?
हजुर
कहाँ सुशासन देख्नुहुन्छ तपाईँहरू? के हो यो संविधान? अनि जो मान्छे सम्पत्ति शुद्धिकरण ऐनको दफा 25, सङ्गठित अपराध ऐन, सम्पत्ति शुद्धिकरण ऐन, त्यो मुद्दा लाग्यो भने, भ्रष्टाचार निवारण ऐन अन्तर्गत मुद्दा लाग्यो भने मान्य संसद सदस्यको पद निलम्बन हुन्छ। यो निर्वाचन आयोग सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको रवि लामिछानेजीको नाउँमा अध्यक्षतामा पार्टी खोल्न कसरी दियो? तर कानुन त त्यही छ। अनि त्यो कानुनले हिजो तपाईँ त्यही चितवनबाट चुनाव जितेर आएको मान्छे तपाईँ त्यो संसदमा बस्न अयोग्य। अहिले कानुन त्यही छ, पार्टी त्यही छ, मान्छे त्यही हो। अब तपाईँ फेरि चितवनबाट चुनाव जित्नुभयो, अब तपाईँ फेरि संसदमा बस्न योग्य। जो मानिस संसद सदस्य भएर संसदमा जान योग्य छैन त्यस्तो मान्छेको नाउँमा पार्टी किन दर्ता गरे? निर्वाचन आयोग कसरी योग्य? यस कारणले गर्दाखेरि राजाले जे दल दल खलबल जे भने, जबसम्म तपाईँ प्रणाली बदल्नुहुन्न, पात्र र चरित्रको कुरा गरेर कहिल्यै टुङ्गिँदैन
हजुर। अब म फेरि अर्को जुन शुभकामनाको जुन सिलसिलामा वैशाख 1 गते अर्को पनि शुभकामना सन्देश आएको थियो। अहिले भर्खर तपाईँले भन्नुभयो रवि लामिछाने। रवि लामिछानेले के भन्नुभएको थियो भनेदेखि यो वर्ष चाहिँ खिल निकाल्ने वर्ष हो, मजाले दुख्छ, सहने शक्ति मिलोस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। अब यो चाहिँ जुन शुभकामना दिनुभएको छ यो त लगभग उहाँहरूकै क्याबिनेटमा भएको मन्त्रीहरू होइन, उहाँहरूकै चाहिँ जुन अहिले भर्खर तपाईँले भन्नुभयो स्वर्णिम क्याबिनेट यो त्यसमै लागु होला जस्तो छ नि त।
हो। त्यसैले गर्दाखेरि अब अहिले तपाईँले गृहमन्त्री निकाल्नुभयो, त्यो खिल गड्या हो कि निस्क्या हो त्यो?
सुदन गुरुङ
त्यसैले त्यो खिल गडेको कि निस्केको?
हो
र फेरि अझै अर्को कुरा, अहिले यो सर्वोच्च अदालत, संसद भवन जे जे विध्वंस भए, भदौ 23 गते त 19 जना मानिस मर्या हुन्, 76 जना मान्छे मरेको कुराको त्यसको जिम्मेवारी र जवाबदेही कसले लिन्छ?
हो, यो जिम्मेवारी र जवाफदेही यसको अपनत्व लिने भनेर जुन अलि अगाडि चाहिँ बालेन शाह र रवि लामिछानेको मिटिङबाट कुरो आएको थियो, यसको अपनत्व लिने भनेर उहाँहरूले जिम्मा लिनुपर्ने होइन?
अब फेरि तपाईँले गौरीबहादुर कार्कीजीको आयोग बनाउनु भयो यो सरकारले, त्यो सरकार के थियो? अन्तरिम सरकार थियो।
हो,
त्यो सरकारको वैधानिकताको प्रश्न सर्वोच्च अदालतमा अहिले पनि छँदैछ।
अहिले पनि छ।
तर के हो भने त्यही भदौ 23 र 24 गते भएको घटनामा त यो संविधानको धारा 249 ले राष्ट्रिय मानवाधिकार आयोगले पनि छानबिन कमिटी बनायो।
हजुर हजुर, बनायो।
राष्ट्रिय मानवाधिकार आयोगले बनाएको छानबिन कमिटीले सेना लगायतका राजनीतिक दल, राजनीतिक व्यक्तित्व र सुदन गुरुङ अथवा को को लगायतका मान्छेहरूलाई कसुरदार त भन्यो, अथवा उनीहरूले सार्वजनिक गरेका छैन जति लिकेज भएको छ भने।
हो, दल हो, हो,
अब नेपाल सरकार आफैले गठन गरेको कमिटीले बनाएको प्रतिवेदन नेपाल सरकार आफू सार्वजनिक गर्दैन, नगरोस्, तर संविधानको धारा 249 बमोजिम मानवाधिकार आयोगले बनाएको प्रस्तुत गरेको प्रतिवेदन रिपोर्ट सरकारले कारवाही गर्नुपर्छ, होइन भनेदेखि सरकार पनि मानवाधिकारको उल्लङ्घनकर्ता हुन्छ भनेर संविधानमा लेखेको छ।
विरोधी
त्यो संविधान अन्तर्गतको रिपोर्ट अन्तर्गतका कसुरदारहरू कसलाई कारवाही भयो?
त्यो त भएन।
अनि तपाईँ कसलाई मन परी गएर खुसी बनाएर हिँड्नुहुन्छ? अब उहाँहरूले अहिले संविधान संशोधनको कुरा गर्नुभएको छ।
हो,
अब संविधानको संशोधनका कुरा गर्दा त तपाईँले प्रधानमन्त्रीजी, गृहमन्त्रीजी अथवा तपाईँका क्याबिनेटका मन्त्रीजी, तपाईँहरूले यो संविधान त चैत 13 गते नै संशोधन गरिसक्नुभयो नि। कसरी? तपाईँले त वेदका ऋचा पढेर बटुकहरू राखेर 108 जना अनि हाम्रो बौद्धिक क्षेत्रका अरू बटुक त्यस क्षेत्रका भिक्षुहरू 108 जना अनि शङ्खध्वनि लगाएर शपथ ग्रहण गरिसकेपछि अब तपाईँको धर्मनिरपेक्ष बाँकी छ? संविधान संशोधन भयो कि भएन?
त्यो त देखियो।
भयो कि भएन? होइन, त्यो संशोधन भएको होइन भन्ने हो भने तपाईँ धर्मनिरपेक्ष गणतन्त्रको संविधान लिएर गीताको वाक्य त श्रीकृष्णले गीतामा भन्नुभएको छ, म मानिस मात्रमा सबैभन्दा श्रेष्ठ, नराणाम च नराधिप, राजा मानिसहरूभन्दा सबैभन्दा सर्वश्रेष्ठ हो। त्यो गीतालाई मान्नुभयो नि। अब तपाईँको संविधान संशोधन गर्न गणतन्त्रलाई बाँकी छ? अब फेरि अहिले होइन हामीले त यो काम गऱ्यौँ त्यो काम गऱ्यौँ, तपाईँले दिएको आदेश त एउटा स्कुलले बच्चालाई भर्ना गर्न भन्दा पनि मिलेको छैन भने स्थानीय निकायहरू त खुरुखुरु काम गरेका छन् त। स्थानीय विद्यालय आदि इत्यादिवाला त स्थानीय निकायको अधिकार, स्थानीय सरकार सञ्चालन ऐन 2074 कहाँ हुनुहुन्छ तपाईँहरू? यसै कारणले गर्दाखेरि अहिले यो सरकारले जे कुरा गरिराखेको छ, मलाई लाग्छ हामी गर्दा गर्दै चाहँदा चाहँदै नचाहँदा नचाहँदै तपाईँ नेपाल सरकार नेपाली विद्यार्थीहरूको सङ्गठन प्रतिबन्ध गर्ने जे भन्नुभएको छ, प्रतिबन्ध होइन, नियमित गर्नुहोस्, मेरो एउटा सल्लाह। र अर्को कुरा के हो भनेदेखि तपाईँहरूको यो भदौ 23-24 को आन्दोलनको दरमियानमा ग्रेनोज लगायतका, न्युयोर्क टाइम्स लगायतका अखबारहरूले त नेपालको लागि त यो अमेरिकन युथ काउन्सिलवाला यो गतिविधि त 2 वर्ष 3 वर्ष अगाडिदेखि थाहा भएको थियो, चलेको थियो। 90,800 यसका कार्यकर्ता थिए भने एकैचोटि देशका 77वटा जिल्लामा आगो लाग्यो, जे जे भयो। तर अब त्यो भइसकेपछि अहिले अब फेरि अमेरिकाले त अमेरिकाको राजदूतावासले अहिले फेरि अमेरिकन युथ काउन्सिलमा भर्ना हुन युवाहरूलाई बोलायो।
हजुर,
अनि यहाँको विद्यार्थी सङ्गठन तपाईँ प्रतिबन्ध लाउँछु भन्दै हुनुहुन्छ, नेपाली युवाहरू अमेरिकन युथ काउन्सिलमा भर्ना हुन जाँदैछन्।
हो, हजुर,
त्यसबारेमा यो देशको कूटनीतिक क्षेत्रका मान्छेले चिन्ता गर्नुभयो।
हजुर,
उहाँहरूले भन्नुभएको छ यो नेपाल सरकारसँगको सहकार्य हो कि प्रभाव क्षेत्रको विस्तार हो? अब हामी अमेरिकी प्रभाव क्षेत्रको विस्तार अन्तर्गत काम गर्न लागेका हौँ कि के हो? अनि त्यति मात्रै नभएर यसले नेपालमा अमेरिकाको सांस्कृतिक र राजनीतिक प्रभाव विस्तारको अभ्यास वा निरन्तरता भन्ने देखाउँछ। नेपालमा अमेरिकाको सांस्कृतिक प्रभाव विस्तार भनेपछि क्रिस्चियनिटी हो कि होइन? तपाईँ त गीता, हाम्रो बुद्ध धर्म लिएर तपाईँ अस्ति शपथ ग्रहण गर्नुभएको, अमेरिकाको सांस्कृतिक प्रभाव भने क्रिस्चियनिटी होइन?
हजुर,
रोक्न सक्नुहुन्छ? अनि भर्खरै अमेरिकी सहायक विदेश मन्त्री एस पावेल कपुर 3 दिने नेपाल भ्रमणमा आएर सायद आज फर्किए के गरे होला।
हो
अनि त्यसमा सांस्कृतिक प्रभाव र राजनीतिक प्रभाव विस्तारको अभ्यास। अब अमेरिकीहरूले हाम्रो देशमा राजनीति गर्नका लागि राजनीतिक प्रभावको विस्तार, अमेरिकाको राजनीतिक प्रभाव विस्तार बनाउनु भएको हो यो। अनि राजाले भन्ने दलदल खलबली कोनिके पदलो, यो प्रणाली समाप्त गर्नुहोस्। राजा वीरेन्द्रले 116वटा देशले शान्ति क्षेत्रको प्रस्ताव मानेको, त्यो शान्ति क्षेत्र प्रस्ताव के भयो? अहिले महेन्द्र राजमार्ग त भन्दै हुनुहुन्छ, एकातिर महेन्द्र राजमार्ग भन्ने अनि अर्कोतिर चाहिँ तपाईँ अमेरिकी सांस्कृतिक प्रभावको विस्तारलाई तलमाथि गर्ने कुरा गरेपछि के गर्ने?
हो
अब यति भएपछि अहिले चिनिया राजदूतावासबाट युथ पायोनियर प्रोग्राम भनेर अब
हो हो सञ्चालन गर्ने।
सञ्चालन गर्ने भन्दा पनि उहाँहरूले के भन्नुभएको छ भने त्यसमा भर्ना हुनलाई उहाँहरूले पनि आह्वान गर्नुभयो र सहभागीहरूलाई विभिन्न उद्योगी, व्यवसायी, कूटनीतिक सहकार्य गर्नलाई चीन भ्रमणमा गर्ने।
हो हो
अब चीनको कूटनीतिक प्रभाव विस्तार गर्नका लागि नेपाली युवा अनि अमेरिकन युथ काउन्सिल नेपाली युवा, नेपालको विद्यार्थी सङ्गठन प्रतिबन्ध।
हो हजुर
के भने दुई तिहाईको सरकारले कहाँ पुर्याउँदैछ?
हजुर
विचार गर्ने कि नगर्ने? भयो प्रजातन्त्र स्वतन्त्रता गयो, विचार गर्दा मनमा दुविधा भयो, मुहान थुन्यौ कि झन ठुलो भयो, डोरी छिनाल्यौ कि टुपी उखेलियो। के भयो हाम्रो सभ्यता, संस्कृति, राष्ट्रियता? फेरि यो निर्वाचनकै माध्यमबाट आएकाहरूले सिक्किमलाई भारतमा विलय गराएका होइनन् र?
हो
अनि जनताको निर्वाचनबाट आएका दुई तिहाई त के, सिक्किममा त 133 जना मान्य हुन्थ्यो अरे, 132 जना चुनाव आएका थिए, अनि के भयो? यसैले गर्दाखेरि यति धेरै राजनीतिक र कूटनीतिक गतिविधिहरू मुलुकभित्र सञ्चालन भइराखेका छन्, त्यसबाट यो दुई तिहाईको सरकारले राज्यलाई, देशलाई, नेपाललाई, नेपाली जनतालाई सुरक्षित राखेपछि अनि उद्योग धन्दा, कल कारखाना कमाउने, खर्च गर्ने, कोनि के गर्ने कुरा, कसुर अपराध गर्नेहरूलाई पक्रिने थुन्ने कुरा, जो जो अपराधी छन् कारवाही गर्नुहोस् न, के आपत्ति भयो? तर त्यो कुनै विदेशी शक्तिको प्रभाव र इच्छा बमोजिम हुनु भएन। जसरी नेपाली जनतालाई भुटानी बनाएर बेच्नुभयो,
हजुर
जसरी बारबारा फाउन्डेसनको कुरा चलेको छ, जसरी 22 र 23 र 24 गतेको घटनामा अनि टिओबीवाला भुटानी के अरे टिबेटियन शरणार्थीहरूलाई नागरिकता दिने प्रश्न उठेको छ, जसरी एमसिसीवाला कुरामा अब अहिले अमेरिकी र नेपाली सेना उहाँ हाम्रो मनाङ मुस्ताङमा गएर जे जे गर्ने र अमेरिकी सेना हतियार लिएर घुम्न पाउने यो मुलुकमा
हो। अब खनिज पदार्थ जुन हाम्रो युरेनियम थियो, यो पनि जुन अस्ट्रेलिया र अमेरिकाको लाई चाहिँ प्रशोधन गर्ने अधिकार दिने नेपाली सेनाको रोबरमा भन्ने कुरोहरू आइरहेछ।
युरेनियम
के भन्नुहुन्छ?
हो। यस कारणले गर्दाखेरि हामी 300 वर्ष अघिदेखि स्वतन्त्र नेपाल, अहिले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको पोसाकलाई लगाएर कमेडी क्लबमा राष्ट्र निर्माताको उपहास गर्छन्,
सिरिपे चाहिँ लगाएर गरे।
उपहास गर्छन् आम सञ्चार महोदय।
हो हो
त्यो देशको राष्ट्रियता के होला? अनि तपाईँले भने जस्तो अमेरिकन र अस्ट्रेलियनलाई युरोपियन छानबिन गर्न दिने अनि नेपाली सेनाको रोबरमा देश कहाँ पुग्यो?
हजुर।
होइन, त्यो युरेनियम त्यत्रो महत्त्वपूर्ण शक्तिको विषय छैन भने अमेरिकन अस्ट्रेलियन किन आउने हो? होइन, त्यत्रो महत्त्वपूर्ण शक्ति छ भने अमेरिकन र अस्ट्रेलियनलाई किन दिने हो? हामीले किन नराख्ने?
अब होइन भने सरकारले आधिकारिक रूपमा जवाफ दिनु पर्यो होइन?
सरकार कहीँ छ र भने केही जवाब छ सरकारको? त्यसैले मैले भनेको अघि निर्वाचनमा यति हो जे हो भने अथवा जम्मा 51 लाखलाई मात्रै तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ, प्राविधिक रूपले दुई तिहाई भए पनि 3 करोड नेपाली जनता अहिले थाहा छ, हिजो यहाँ निर्वाचन हुँदा हाम्रो नेपालमा रहेका बुढापाका आमा बुवा, जिजु बुवा, हजुर बुवा जे जे थिए तिनीहरूका छोराछोरी युरोप अमेरिका जे बस्थे सबै घन्टीमा भोट हाल भनेर बुवा हजुरबुवालाई भने। अनि अहिले त अमेरिका, इरान, इजरायल त युद्ध सुरु भयो।
हो।
युद्ध सुरु भएपछि त्यो घन्टीमा भोट हालेनौ भने पैसा पठाउँदिनँ भन्थे, खुरुखुरु भोट हाले। अब अहिले यत्रो महँगीको चरमचुली भयो, होइन अब तिमीहरूले पठाएको पैसाले नपुग्ने भयो। अब हिजो $500 पठाउँथिस् भने अहिले त 3 खण्ड बढ्यो, $1500 पठाए भनेर छोराछोरीलाई भनेको आधा पेट खाएर भोकै बस भन्छ अरे। दुई तिहाईको सरकार म्यानेज गर्नुहुन्छ तपाईँले। यसै कारणले गर्दा राजाले राष्ट्रिय सहमतिको आधारमा राज्य सत्ता सञ्चालन गर्ने, अगाडि जाने, नेपाल र नेपालीको हित उन्नति गर्ने भन्ने कुरा यो कुरामा आधारित छ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि अरूलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।